आजको दिनमा टेक्निकल्ली हाम्रो बजारलाई हेर्छौँ भने हामी कतातिर छौँ, कस्तो परिवेश देखिएको छ, त्यतातिर जाउँ न थोरै।
नर्मली इन्डिकेटरहरू सबैले पोजिटिभ सिग्नल गरिसकेका छन्। आरएसआई 50भन्दा माथि चाहिँ एमएसिडी बाई सिग्नल दिइसक्यो, मुभिङ एभरेजहरू पनि बिस्तारै माथितिरको यात्रामै छ। भनेपछि अब हाम्रो टेक्निकलमा कुरा गर्ने हो भने त्यही 2780देखि 2800सम्म एउटा प्रतिरोध हुन्छ, यही एउटा मुख्य बाँकी हो। अब कुनै दिन पनि 2780 अथवा 2800को यो 20 पोइन्टको रेन्ज छ, यो प्रतिरोध ब्रेक गर्यो भने एग्रेसिभ मार्केट जानेवाला छ। र अहिले जानको लागि जस्तै योभन्दा अगाडि हामीले यही पोइन्टमा मार्केट आउँदाखेरि दसैँको आसपासतिर यो पोइन्टमा मार्केट आएको थियो। त्यो पोइन्टमा आउँदाखेरि 6 अरब 7 अरबसम्म भोल्युम आएको थियो होइन, 8 अरबभन्दा माथि खासै भोल्युम आएन। अहिले 10 अरबको भोल्युम पनि क्रस गर्न लागेको छ। भनेपछि त्यो यही पोइन्टमा आउँदा त्योभन्दा माथिको कारोबार हुनु र अहिले अब ब्याजदर घटेर पनि त्यो भइरहेको छ र सिजनल पनि बढ्ने भएको हुनाले यो प्रतिरोध चाहिँ आगामी हप्ता ब्रेक गर्यो भने मार्केट तेज जान्छ। यदि अझै 5 दिन, अर्को 5 दिनमा पनि, अब आउने हप्ताको 5 दिनमा पनि यो प्रतिरोध ब्रेक गर्न सकेन भने अहिले लो क्याप स्टकहरू त केही न केही चल्छन् नै, खेलाडीहरूको इन्ट्री भइसकेको छ। हाई क्याप स्टकहरू चल्नको लागि अझै केही दिन कुर्नुपर्ने भन्ने चाहिँ त्यही दुईवटा सम्भावनाको बिचमा हामी छौँ।